क्षेत्र नम्बर 1 बाँकेको यो लेखा प्रतिवेदन प्रस्तुत गर्नको लागि कोषाध्यक्ष ध्रुव आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद क्षेत्रीय सचिव आदरणीय दाजु सुमन पौडेलज्यू। नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाँकेको 2081 वैशाख 13 गते हाम्रो दोस्रो सम्मेलन भएदेखि 2014देखि 2081 चैत्र 15 सम्मको आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहँदै यस सम्मेलनका आदरणीय सभाज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका नेता माननीय डाक्टर चन्द्र भण्डारीज्यू, विशिष्ट अतिथिज्यूहरू, लुम्बिनी प्रदेशका अमरसिंह सभापति अमरसिंह पुनज्यू, जिल्ला सभापतिज्यू, लुम्बिनी प्रदेशका सदस्यज्यूहरू तथा जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सदस्यज्यूहरू, प्रदेश पालिका सभापति तथा पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण वडाका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, टोल सभापतिज्यूहरू, नेपाली कांग्रेसका विभिन्न तह र तबकाका नेतृत्व वहन गर्नुभएका सम्पूर्ण नेतागणहरू, उपस्थित आदरणीय जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू, भातृ सङ्घ तथा शुभेच्छुक संस्था प्रमुख तथा प्रतिनिधिहरू, यस सम्मेलनका सम्पूर्ण क्रियाशील साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दै आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सङ्गठनलाई सक्षम, सबल र आर्थिक रूपले बलियो तथा कसिलो बनाउन कोष अनिवार्य हो र हामी सबैको दृढ इच्छा शक्तिले मात्रै सम्भव छ। सङ्गठनको लागि मेरुदण्डको रूपमा हेरिने कोषलाई पार्टीको विधि, पद्धति र विधानअनुसार समय सापेक्ष सुधार गर्दै लैजाने प्रयास भइरहेको हुँदा यस सम्मेलनमा पाल्नुभएका पार्टीका प्रतिनिधिबाट सल्लाह सुझाव आउने कुराको विश्वास राखेको छु। पेज नम्बर 32 मा हेरिदिनु होला कृपया। सिरियल नम्बर 1 मा लेखेको छ आम्दानीको विवरण र सिरियल नम्बर त्यसको दोस्रो पार्टमा लेखेको छ खर्च विवरण। गत वर्ष हामीसँग रहेको सबै खर्च कटाएर बचेको रकम 1,76,840 गत वर्षको अल्या थियो भने हामीसँग त्यसै गरी 2मा यस वर्षको आम्दानीलाई हामीले त्यसरी लेखेका छौँ भने 3मा तिर्न बाँकी राखेका छौँ। त्यसै गरी घरबाट हामीले मासिक 20,000का दरले एक वर्षको 2,40,000 रुपियाँ तिरेका छौँ। त्यसै गरी माघी मिलन खर्च 1,10,000 तिरेका छौँ। त्यसै गरी कमा यस वर्षको आम्दानीभित्र क्रियाशील नवीकरण लेभी आम्दानी टोटल जति क्रियाशील सङ्ख्या छ त्यसबाट चाहिँ हामीले 20 रुपियाँ प्रत्येक वर्षको 10को दरले 2 वर्षको 20को दरले काटेर 52,040 रुपियाँ आएको छ। त्यसै गरी महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र क्षेत्रीय कार्य समितिबाट लेभी सबैबाट आएको छैन, केही व्यक्तिहरूबाट आएकोबाट यहाँ नाम चाहिँ उल्लेख नगरिदिउँ भनेको हिसाबले चाहिँ नगर्या हो, अन्यथा आफूले तिर्नुपर्ने रकम चाहिँ यथाशीघ्र पार्टीसँग समन्वय गरी तिर्दिनु हुने आशा पनि लिएको छु। त्यसबाट टोटल रकम 44,000 आम्दानी भएको छ। त्यसै गरी हामीसँग तिर्न बाँकी माघी मिलनको खर्च 1,10,000 तिर्न बाँकी छ। त्यसै गरी नेसनल प्रिन्टिङ प्रेसलाई हामीले विभिन्न छपाईमा चाहिँ खत्र 73,310 बाँकी छ। सगरमाथा प्रिन्टिङ प्रेसलाई 26,380 बाँकी, विनोद टेन्ट हाउसलाई 42,120 पोहोरको बाँकी छ। शुभारम्भ सप्लाइज गरेर 22,310 गरेर 5,47,000 रुपियाँ भएको छ भने त्यसै गरी हामीसँग यो दोस्रो क्षेत्रीय सम्मेलन खर्च अन्तर्गत नेसनल प्रिन्टिङ प्रेसमा प्रतिवेदन, भित्तेपात्रो र लेटर प्याड छपाईमा 73,310। त्यसै गरी खमा सगरमाथा प्रिन्टिङ प्रेसमा ब्यानर, फोटोकपी, प्रमाणपत्र, पत्र छपाईमा 26,380। त्यसै गरी tent house, tent sound system, बुलर fan र कुर्ची गरेर 75,000। त्यसै गरी घरमा बिपी पदयात्रामा टी सर्ट खरिद र छपाई गरेर हामीले 22,310 रुपियाँ खर्च भएको थियो। टोटल जम्मा रकम 5,47,700 रुपियाँ रहेको छ। त्यसैले अब यो कोषलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आफ्नो तह र तब्काबाट आफूले तिर्नुपर्ने लेबीलाई सही समयमा धेरैचोटि फोन गर्दा पनि फोनको रिप्लाई नगरिदिने काम नगरिदिनु होला, कृपया लेबी आफूले पर्ने जिम्मेवारी वहन गरिदिनु होला भन्दै आजको यस क्षेत्रीय कार्यालय क्षेत्रीय सम्मेलनको तेस्रो सम्मेलनबाट यो आर्थिक प्रतिवेदन पास गर्नका लागि हजुर समक्ष पेश गरेको छु। कृपया पास गरिदिनु हुन्छ आशा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।